ए निभ्न लागेको बत्ती जस्तै हो यिनीहरू।
निभिसकेको बत्ती के को हुरुक नफुरुक निभिसक्यो। अब
भनेपछि ओली देउवा प्रचण्ड अब उठ्नै नसक्ने गरी नेपालको राजनीतिबाट किनारकृत भयो।
12 बुँदे सिद्धियो, 12 बुँदे सिद्धियो, सिद्धियो।
ए 12 बजे सबै सिद्धियो अब।
तपाईँहरूले नबुझेको मात्रै। अब न युवाले आन्दोलन गर्यो अनि नेतृत्व चाहिँ युवालाई के अरे बुढालाई दियो भन्नुहुन्छ भने दुई जेनेरेसनको यो गठबन्धन हो। यो अनुभव र जोस, जाँगर, हिम्मत र विवेकको गठजोड हो।
हो
यो भएपछि पूर्णता पायो। अब जे हुन्छ यसले पनि भएन, यी भाइ बिनाहरूले आफ्नो होस हराए, गुमाए, विवेक यिनीहरूले युज गरेनन्, खालि जोस मात्रै गरे भनेदेखि यिनीहरू फेल खान्छन्।
हो गुमायो भने हो हो
संसद छैन, तपाईँको 6 महिनाभित्र तपाईँको चुनाव हुँदैछ, यो डेमोक्रेटिक कुरा हो।
हो हो चुनाव गर्नुपर्ने हो
6 महिनाको यो भित्र जुन फागुन 21 गते जुन चुनाव गर्ने भनेर घोषणा गरेको छ सरकारले, त्यसको स्वागत भारतले गरिसक्यो, डेमोक्रेटिक सबैले गरिसके अघि।
हो हो चीनले सबैले गरिसक्यो, बेलायतले गरिसक्यो। हो
अब यी कुवाको भ्याउता कराएर के मतलब हुन्छ? त्यो कुवा पुर्दिन्छ, त्यो भ्याउता पनि मर्छ
होइन होइन, हेर्नुहोस् त, केपी ओलीको घरमा, प्रचण्डको घरमा, शेरबहादुरको घरमा कोठाका कोठा बोराको बोरा पैसा, चाङका चाङ। हामीले लाइब्रेरीमा किताब देख्थ्यौँ नि, त्यो किताब जस्तो त उनीहरूको पैसाको बिटा रहेछन्। ल हेर्नु,
हो त नि। यिनीहरू इमान्दार भन्थे के रहेछन् भन्ने कुरा अब मैले भन्नु पर्यो।
होइन, सुनको मूर्ति नै गायब भएछ, सुनको मूर्ति सामाजिक सञ्जाल भाइरल भइरहेको छ केपी ओलीको। ल हेर्नु,
उनीहरूले देशै गायब गरिसकेका थिए, अनि त्यो सुनको मूर्ति उसको ओलीको गयो त के गयो?
सुशीला कार्कीलाई यो कुनै संसद र जनताले नचिने टीका लगाएर बनाएको प्रधानमन्त्रीलाई हामी मान्दैनौँ भन्ने
यी फटाहरूलाई कसले चिनेको थियो? यो जनयुद्ध नहुन्जेलसम्म कसले चिनेको थियो यी फटालाई?
सूर्य थापा त एमालेको नेता हो।
होइन, कसले चिनेको थियो तिनलाई? यो के अरे कुवाको भित्र पसेको हुनाले मात्रै टर टर गरेको, नभए कसले सूर्य थापालाई चिनेको थियो? उसको के then छ? यो देश बिगार्नेमा ओलीलाई लुट्न सहयोग गर्नु बाहेक के then छ त? इनारभित्रको भ्यागुता जो हुनुहुन्छ त्यसले अर्को दुनियाँ देखेकै हुँदैन भनेको त ती रमाउँछ।
ए त्यही रमाउँछ ऊ, 8 बजे फेलहरूले नै नेतृत्व गरेको थियो।
मैले त अझ भन्नुपर्दाखेरि यिनीहरू यो राजनीति, यी पोलिटिसियनहरू सेफ्टी ट्याङ्क हुन् भनेको।
ए
सेफ्टी ट्याङ्कको त्यो किरा, त्यहाँ पनि किरा हुन्छ नि, देखाएको छ कि छैन कहिले?
हो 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 हो,
अघि त्यहाँ किरा हुन्छ नि, यिनीहरू सेफ्टी ट्याङ्कका किरा हुन्।
होइन, विकार चिजहरू मात्रै फाल्ने हो, त्यो सेफ्टी ट्याङ्कमै राख्न पर्ने खालका नेताहरू रह्यो अहिले, होइन?
तपाईँहरूले पठाइदिइसक्नु। अब त यिनीहरूले कुन मुखले चाहिँ दुनियाँमा बजारमा आउँछन् ल भन्नुहोस्।
अब यो राष्ट्र पक्षमा फेरि माहौल बन्ला त।
बस स्ट्यान्ड, बस छुटेपछि बस स्ट्यान्ड गएपछि कहाँ गएर समात्नु, कहाँ समात्नु?
ए बस छुटिसक्यो, राष्ट्र संस्थाको बस छुटिसक्यो अहिले।
राजाको छुटिसक्यो नि, छुटिसक्यो नि।
ए
जुन बेला मैले भनेको थिएँ तपाईँले अब
होइन, फोन गरेर बोलाउँदैछन् नि त, कमल थापाले त फोन गरेर होइन रोक्नु रोक्नु भन्दैछन्।
तपाईँ कमल थापालाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? म ऊ मण्डले हुँदादेखि चिन्छु म। अनि तपाईँ मलाई सिकाउने म कमल थापाको, अनि मेरो चाहिँ कुरा सुन्नुहोस् न तपाईँ, त्यो पो कुरा भनेको छ।
मैले सिकाएको होइन। ल ल ठिक छ, ठिक छ,
जबसम्म युवाको लागि, अहिलेको समयको लागि तपाईँ अहिले उज्यालो छ,
हो हो
तपाईँले चाहिँ अँध्यारोको चाहिँ लुगा लगाउनु एकछिनलाई भन्नुहोस्, तपाईँले अँध्यारो छ भनेर अब कसैले पत्याउँछ?
हो, अब राष्ट्र संस्था सम्भव छैन भन्ने चाहिँ तपाईँले देख्दा
राज संस्था एउटै कारणले हुन सक्छ, त्यो पनि म एकदम कम चान्सेस के देख्छु। म जहिले पनि भन्ने गरेको छु, राजा होइन राज संस्था चाहिँ देशलाई सभ्यता, आस्था र संस्कृति, हाम्रो नेपाल टिकेको त्यही हुन्छ। हरेक देशको सभ्यता, संस्कृति र तपाईँको आस्था, त्यसमा त्यो संस्कृतिमा तपाईँको के अरे भाषा पनि आउँछ, बुझ्नु भएन? यो तिनवटा चिज नभइकन देश एक ढिका हुनै सक्दैन।
भनेपछि अझै पनि राष्ट्र संस्थालाई
त्यो लिएर जनतालाई युवा लगेको भएदेखि ज्ञानेन्द्र उहिले आइसक्ने थियो।
यति बेला हामीसँग संवादको लागि विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी हेरिराख्नु भएको छ जेएनजी आन्दोलनले एकाएक नेपालको राष्ट्रिय राजनीति नै उलटपुलट बनाइदिएको अवस्था छ। दुई तिहाईको काङ्ग्रेस एमाले गठबन्धन सरकार 27 घन्टा 2 दिन पनि टिक्न सकेन।
27 घन्टाभित्र ढल्यो। केपी ओलीले राजीनामा दिएर अहिले गुमनाम जस्तो अवस्थामा छन्। अहिले अन्तरिम सरकारको प्रधानमन्त्रीमा हिजो मात्रै, शुक्रबार मात्रै नेपालको पहिलो महिला प्रधान न्यायाधीश भइसक्नु भएको सुशीला कार्की बन्नुभएको छ। अब कसरी अगाडि बढ्ला अब यी विषयहरू? तपाईँले पनि अब युवा अगाडि बढ्नु पर्यो भनिराख्दाखेरि सन् 1997देखि 2012सम्म जन्मेका 13देखि 28 वर्षसम्मका युवाहरूको आन्दोलनले एक ढङ्गले नेपालमा क्रान्ति जस्तो गरेको अवस्था छ, एक ढङ्गको क्रान्ति भएको छ। तर नेतृत्वकर्ताको विषयमा भने अलिकति आलोचना, बहसको विषय, विवादको विषय नै बनाएको छ। जस्तो सुदन गुरुङ जो उहाँ आफै 36-37 वर्ष हुनुहुँदो रहेछ, तर 13देखि 28 वर्षको जेएनजी आन्दोलन भनिरहेको छ। फेरि उहाँले अहिले प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु भएको र अहिले त उहाँ प्रधानमन्त्री नै बनिसक्नु भएको छ। सुशीला कार्की 73-74 वर्ष भइसक्नु भएको छ। यो परिवर्तनलाई कसरी हेर्नुभयो बस्नेतजी यहाँले?
म त यो बिना संविधान चलेको देश, यो काम नलाग्ने नेतृत्व, यो अन्याय अत्याचार अपराध गर्ने गिरोह हो भनेर भन्ने मान्छे म हुँ।
हो हो,
र जबसम्म युवा अगाडि आउँदैनन् तबसम्म परिवर्तन आउँदैन भन्ने मान्छे म हुँ।
सुरुदेखि नै तपाईँले यसरी वकालत गरिराख्नु भएको थियो र यो ब्याकग्राउन्ड बनाउनु पनि तपाईँको ठुलो भूमिका छ।
है, मेरो छ कि छैन त्यो मलाई थाहा छैन, तर के भनेदेखि राजादेखि लिएर जतिजना सडकमा आए मैले एउटै शब्द भन्ने गरेको थियो, त्यो के हो भनेदेखि युवाको लागि यो युग हो।
हो हो
युवा जसको लागि तपाईँहरूले परिवर्तन ल्याउनु पर्ने त्यसलाई अगाडि नसारिकन आफू अगाडि सर्यो भने यो सफल हुँदैन भनेको थिएँ।
हो
अस्ति युवाले नै गरे, हामी जस्तो उमेरवाला त गएका थिएनन् कि थियो त भाइ।
हो हो हो
भोलिपल्ट चाहिँ गए, किनभनेदेखि त्यो युवालाई समर्थन गर्न, सहयोग गर्न र यो व्यवस्थाको विरोध गर्न आम जनता गए।
हो। होइन, 19 जनाको कत्लेआम भइसकेपछि अझै आक्रोशित हुन थाल्यो।
त्यसबेला हो, त्यस बेला युवा पुस्ता र हाम्रो पुस्ता मिलेर अनि यो आन्दोलन सफल भएको हो नि त।
हो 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 हो
त्यसले के देखाउँछ भनेदेखि यो हिजोको जुन सरकार बन्यो, जुन गठबन्धन बन्यो, यो अहिले हुनुपर्ने गठबन्धन के हो भनेदेखि पहिलो पुस्ता र अहिलेको पुस्ताको गठबन्धन हो।
हो हो।
यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस्, एकदम
ए भन्नाले यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, परिवर्तनको रूपमा यो अगाडि आइसक्यो।
एकदम।
हो,
किन भन्नुहुन्छ भने अहिलेसम्म कङ्ग्रेस, एमाले, माओवादी, ओली, आरजूको गठबन्धन हुन्थ्यो, अहिले दुई पुस्ताको गठबन्धन हो यो।
यो हो भन्नाले एक ढङ्गको पहिलो पुस्ता र अहिले तेस्रो पुस्ता जस्तो, दोस्रो पुस्ताका नेताहरू पनि अलिकति बाइपास जस्तो अवस्था छन्।
हो,
पहिलो पुस्ता र तेस्रो पुस्ता बिचको एकदमै सघन छलफल र वार्ता मार्फत नयाँ ढङ्गको राजनीतिक परिस्थिति विकास हुँदैछ। यसलाई हामीले स्वागत गर्नुपर्छ। युवाहरू अगाडि बढ्ने बेला आएको छ र बढ्दैछन् अब।
योभन्दा अर्को उपाय नै छैन।
हो
जसको लागि तपाईँले राजनीति गर्नुपर्ने, जसको लागि तपाईँले विकास गर्नुपर्ने, जसको लागि तपाईँले कानुन बनाउनु पर्ने, त्यसलाई नलिकन तपाईँ अगाडि बढ्नुभयो भनेदेखि त त्यसले के चाहेको छ तपाईँ थाहै हुँदैन।
हो
म यही चिज त तपाईँहरू मकामा आउनुभन्दा पहिलेदेखि म त 10 वर्षदेखि यो संविधान, यिनीहरूले जुन संविधान भन्छ यो संविधानै होइन, यो सहमतिको एउटा दस्तावेज हो, यो तिनजनाको लागि हो, यो हाम्रो लागि होइन। यसलाई जति छिटो फाल्नु सक्छौ फाल भाइ हो, नभए तिमीहरूले दुःख पाउँछौ भनेकै हो नि मैले।
हो हो
हिजो यो तपाईँहरू उमेरको कुरा गर्नुहुन्छ, युवाले आन्दोलन गर्यो अनि नेतृत्व चाहिँ युवालाई के अरे बुढालाई दियो भन्नुहुन्छ भने दुई जेनेरेसनको यो गठबन्धन हो। यो अनुभव र जोस, जाँगर, हिम्मत र विवेकको गठजोड हो।
हो
यो भएपछि पूर्णता पायो। अब जे हुन्छ यसले पनि भएन, यी भाइ बिनाहरूले आफ्नो होस हराए, गुमाए, विवेक यिनीहरूले युज गरेनन्, खालि जोस मात्रै गरे भनेदेखि यिनीहरू फेल खान्छन्।
हो गुमायो भने हो हो
तर यहाँ अर्को पुस्ता पनि छ जोसँग होस छ, जोसँग विवेक छ, जोसँग अनुभव छ, त्यो दुईटा मिलिसकेपछि तपाईँको जोडी मिलेको छ र अब जे हुन्छ त्यो राम्रो हुन्छ।
तपाईँले देख्दा रातारात यसरी हेर्नु त 2 दिन पनि टिक्न सकेन। दुई तिहाईको शक्तिशाली सरकार, हामी त 84सम्म जान्छौँ, टसको मस हुँदैन भन्दै थिए केपी ओली, तर धुरु धुरु रुनुपर्ने जस्तो अवस्था आयो र 27 घन्टा बित्दा नबित्दै 2 दिनभित्रै उनले राजीनामा दिनु पर्यो।
ए जनक भाइ,
कसरी हेर्नुभयो यो युवाहरूको आन्दोलनलाई तपाईँले ठ्याक्कै भनिदिनु?
मलाई त भन्नै पर्दैन, तपाईँहरू पनि नबुझेको कुरा। जब तिनकुनेको काण्ड भयो, जब दुर्गा प्रसाईले 2 वर्ष पहिले 3 वर्ष पहिले आफ्नो अभियान सुरु गरे, जब राजा पोखराबाट फर्केर आए, मैले के भनेको थियो भनेदेखि जबसम्म जसको लागि राजनीति गर्नुपर्ने हो त्यसलाई अगाडि नसारिकन न राज संस्था आउँछ न परिवर्तन आउँछ।
हो हो ए
मैले त त्यतिखेरै भनिदिएको त, मलाई चाहिँ तपाईँहरूले यो चिज भन्नै पर्दैन।
हो
अब चाहिँ के छ भनेदेखि हामी सबै मिलेर यो राष्ट्रिय गठबन्धनको सरकार हो क्या, दुई पुस्ता भनेपछि त सारा देश यसमा आउनुपर्छ नि।
हो हो।
त्यो अटाउने वातावरण बनाउने काम चाहिँ सुशीलाजीको हो र त्यसमा आफ्नो जोस, हिम्मत र जाँगर लगाउने काम चाहिँ तपाईँहरू पुस्ताको।
तर यति छिटो क्रान्ति हुनुमा छिमेकीले साथ दियो, जस्तो सुदन गुरुङलाई त भारतीय भनेर पनि प्रचार गरेका थिए, तर उनले नागरिकता सार्वजनिक गरे नेपालकै भयो भन्ने कुराहरू एक ढङ्गले पुष्टि पनि गरेको अवस्था छ। यो आन्दोलन यति छिटो हुनुमा देशी विदेशीहरूको पनि हात छ?
त्यसले तपाईँ यत्रो यो मिडियामा आइसक्नुभयो, म त तपाईँभन्दा झन्डै झन्डै 2.5 गुणा बेसी बुढो होला म उमेरको हिसाबले, हो कि होइन?
हो हो।
यो के हो भनेदेखि जुन दिन युवा आउँछ सडकमा, युवालाई अगाडि सार्नुहुन्छ, युवाको लागि तपाईँ काम गर्नुहुन्छ, युवाको लागि आन्दोलन गर्नुहुन्छ, त्यो दिन हुन्छ भन्ने मान्छे म यो म त आश्चर्य।
भन्नाले युवाको अगाडि कसैको केही लाग्दैन भनेर तपाईँले भनिराख्नु भएको थियो, त्यो आज प्रमाणित भयो होइन?
अनि अब त्यो भयो कि भएन तपाईँहरू जान्नुहोस्, त्यो चाहिँ तपाईँहरू जान्नुहोस् र भ्युवरलाई छोडिदिनुहोस्। यो
होइन, सुशीला कार्की तपाईँले चिन्दाखेरि कस्तो मान्छे हो उहाँ? अब यो सङ्क्रमणकालको अवस्था, पोलिटिकल अब भनौँ न ट्रान्जिसनल फेज छ, अब कसरी यो ह्यान्डल उहाँले सफलतापूर्वक सम्पन्न गराउन सक्नुहोला? फागुन 21 गते आम निर्वाचन होला त, प्रतिनिधि सभाको निर्वाचन होला?
एकदम हुन्छ, एकदम हुन्छ।
नेपालकै पहिलो महिला प्रधान न्यायाधीश भएर काम गर्नुभयो र उहाँले फेरि नेपालकै पहिलो महिला प्रधानमन्त्रीको रूपमा पनि इतिहासमा आफ्नो नाम दर्ज गरिसक्नु भएको छ।
त्यो उहाँको विशेषता, त्यसलाई मान्नु हुँदैन। उहाँ यस देशको एउटा संस्थाको चिफ हो, त्यो पनि कानुनको हो कि होइन?
हो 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 हो
प्रधान न्यायाधीश हो नि त, हो कि होइन, यस देशको।
हो
त्यस कारणले उहाँलाई कानुन न्याय विषय थाहा छ, थाहा छैन भन्नु त मिलेन हामीले, हो कि होइन?
हो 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 हो
उहाँले कसरी गर्नुहुन्छ त्यो उहाँको कुरा हो। अघि अब यो उमेरमा आइसकेपछि अनुभव र विवेक छैन भन्नु पनि भएन।
हो
म त उहाँको माइती मलाई थाहा छ नि, मेरो ससुराली र उहाँको माइती मेरो विचारमा 100 मिटरभन्दा टाढा छैन।
हो। ए भन्नाले तपाईँ त छिमेकी नै पर्नुहुन्छ एक ढङ्गले।
म छिमेकी भने मेरो ससुराली चाहिँ ससुराली
ए ससुराली नै पर्यो, अझै नजिकको नाता रहेछ तपाईँहरूको।
खालि यो भर्खर तपाईँले बिहा गरेको छ, त्यस कारणले त्यो नाता नजिक हुन्छ क्या, हामीलाई त खुनकै नाता नजिक हुन्छ।
हजुर हजुर हो,
खैर त्यो कुरा छोड्नुहोस्। अघि एउटा यो चिज छ होइन, छ भन्नु पर्यो।
उहाँ सक्षम महिला हो एक ढङ्गले भन्दाखेरि, सक्षम नेतृत्व हो।
जहाँसम्म तपाईँ महिला महिला भनेर गराउनुहुन्छ, महिला भनेको त्यो हो जसले घर सम्हाल्छ, जसले घर सम्हाल्छ, परिवार सम्हाल्छ।
होइन, चुलो चौका मात्रै सीमित हुने कुरा आएन नि अहिले त।
मलाई त एकछिन बोल्न दिनुहोस्, किन जुरुक्क हुनु? त्यही जुरुक्क भएर त तपाईँहरू असफल भएको त। त्यही जुरुक्क हुनुहुन्छ बेला बेलामा र तपाईँहरूले आफ्नो भाग पाउनुहुन्न त। तपाईँहरू एकछिनमा तपाईँ कराउनुहुन्छ, ओलीले एउटा टुक्रा फ्यालिदिन्छ, त्यही चबाउँदै घर जानुहुन्छ, फेरि भोक लाग्छ अनि फेरि ओली कहाँ जानुहुन्छ। त्यही चिज गर्दाखेरि तपाईँहरूले नोक्सान भएको हो नि त।
धैर्यता हुनु पर्यो हामी।
तपाईँको धैर्यता हुनु पर्यो। अघि एउटा कुरा थियो, उहाँ गृहिणी पनि हो, अघि प्लस उहाँ साधारण परिवारको मान्छे हो।
हो हो
साधारण भनेको हाइफाई होइन है, मध्यम वर्गको हो।
हो, मध्यम वर्गीय परिवार हो।
र उहाँले समाज चिन्नु भएको छ।
भ्रष्टाचार विरुद्ध पनि कडा हुनुहुन्छ भन्ने हिसाबले चर्चा हुन्छ उहाँको।
अब त्यो चाहिँ अब भोलिदेखि के गर्नुहुन्छ त्यो हेर्न बाँकी।
होइन, अहिले एयरपोर्टमा पनि भिआइपी सुविधा उहाँले बन्द गर्ने हो, भिआइपी सुविधा भनेर कसैलाई चाहिँ सरासर जान दिए, कसैलाई चाहिँ कडा चेकिङ त्यस्तो हुँदैन भन्ने कुराहरू गर्नुभएको छ।
म
पहिलो निर्णय उहाँको
उहाँको टेस्ट चाहिँ मैले आज बिहान मात्रै म त एउटा अभियान चलाउँछु यसैको लागि, यो परिवर्तन र विकासको लागि म एउटा अभियान चलाउँछु।
हो
मैले भनेकै छ अघि, उहाँले अहिले तुरन्तै अबको केही दिनमा दसैँ लागिसक्यो हो कि 75 लाख नेपालीको पैसा बचतमा राखेको पैसा, सहकारी पीडितहरूको पैसा उहाँले 5 लाखसम्म पहिलेको सरकारले निर्णय गरेको छ।
हो हो हो, अब सुरु हुन लाग्यो अब। हो, सहकारी पीडितहरूको
त्यो तुरन्तै निकास गर्न सक्नुभयो। दुध किसानको पैसा तुरन्तै दिन सक्नुभयो, उखु किसानको पैसा तुरन्तै दिन सक्नुभयो, निर्माण व्यवसायको पैसा सरकारले दिनुपर्ने पैसा तुरन्तै दिन सक्नुभयो र यो जुन मिटर ब्याजीहरूले शोषण गरेको सम्पत्ति तुरन्तै रोका गर्न सक्नुभयो भने उहाँलाई कानुन थाहा छ, कसरी रोक्नुपर्छ त्यो पनि थाहा छ, कसरी पैसा दिनुपर्छ त्यो पनि थाहा छ।
हो हो हो
त्यो हुने बित्तिकै पुरा नेपाली समाजले एउटा राहतको सास फेर्छ, राहतको सास फेर्छ।
हो, नमन गर्छन् सबैले होइन? हो
अहिले भूत भएर सबैको ढोकामा यो दसैँ उभिएको छ, कसैलाई दसैँको रहर छैन अहिले, पहिलेका जस्ता दसैँको रहर हुन्थ्यो, पीडामा छन् नि, किन पैसै पाएको छैन।
हो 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 नि, पीडामा छन् सबै होइन? हो हो
दुध किसानले पैसा नपाउँदा उनीहरूको गाई बस्तु मर्न आँटिसक्यो, उखु किसानले पैसा नपाउँदाखेरि उनीहरूको घर खर्च चल्न छोडिसक्यो। ऊ जुन पीडित छन्, तपाईँको मिटर ब्याजी पीडित छन्, तिनीहरूको सर्वस्व भएको छ, उनीहरूलाई निन्द्रा लाग्न छोडिसक्यो। यो 12 वर्षको 10 वर्षको जनयुद्ध भन्ने यो प्रचण्डले गरेको र मैले चाहिँ परिवर्तन ल्याएको भनेर जुन भन्छ नि, उसैले गरेका पीडितहरू कति वर्ष भयो, 20 वर्ष भएन यिनीहरूले शासन गरेर केही दिन नसकेको। यो चाहिँ तुरन्तै गर्नुभयो भनेर भने तपाईँहरूले सम्झिनुहोस् कि यो सरकार ठिक तरिकाले अगाडि बढ्यो भनेर सम्झिनुहोस्। यो भोलिदेखि, भोलि त अफिस जानुहुन्छ, भोलि नै यो पहिलो निर्णय गर्नु भएन भनेदेखि यो चुनावी सरकार भनी ठान्नुहोस् तपाईँ।
हो, अरू खास केही लत्याउँदैन भन्ने कुरा बुझिन्छ होइन?
किन होइन, खाना नपाउनेलाई तपाईँ खाना दिन सक्नुहुन्न भनेदेखि लुगा दिएर हुन्छ?
मणि सोच त त्यही भने जस्तै। तर यहाँनिर हेर्नुहोस् त बस्नेतज्यू, अब यो आन्दोलनले के गर्यो? सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सङ्घीय संसद भवन जल्यो, प्रधानमन्त्री निवास बालुवाटार जल्यो। अहिले प्रधानमन्त्री नियुक्त हुनुभएको सुशीला कार्की समेत अहिले त्यो गृह मन्त्रालयको लागि भनेर बनाइएको भवनमा बस्ने कुरा आएको थियो, तर त्यसको पनि रङरोगन अथवा तयारी नभएको हुनाले आफ्नै घरबाट प्रधानमन्त्रीको कार्यभार सम्हालिराख्नु भएको छ। आफ्नो बस्ने घर आफूले सामान्य त्यो निवास भन्नाले त्यो तयारी अवस्थामा छैन अहिले। हेर्नु त, आफ्नो ठेगान छैन अहिले, कसरी बनाउने यो संरचना?
सुन्नुहोस्, होइन होइन, संरक्षणमा कुनै बनाउने पर्दैन, हामीसँग अलरेडी छ।
उहाँले त यता पनि ध्यान दिनु पर्ला। ए हो
अघि अहिले नयाँ गृह मन्त्रालय बनिराखेको छ, त्यसैमा सार्ने भनेर भनिदिइसकेको छ।
हो हो
अहिले नयाँ सर्वोच्चको बिल्डिङ बन्दैछ, हो कि होइन?
हो हो
आखिर त्यो पुरानो बिल्डिङ काम नलाग्ने थियो।
हो हो
अहिले हामी झुपडीमा बसेर त काम चलाएको छौँ भनेर भने अहिले हामीलाई बिल्डिङले काम रोक्दैन,
भन्नाले त्यो क्षतिको खासै त्यो धेरै चिन्ता गर्नु पर्दैन।
होइन के होइन, काम रोकिँदैन भने त्यो बहानामा कसैले काम नरोकोस्, पाइँदैन।
ए, रोक्न पाइँदैन। हो
किनभने हात कलम र मुख चलाउनलाई त त्यो बिल्डिङ त चाहिँदैन होला नि,
होइन, हेर्नुहोस् त, केपी ओलीको घरमा, प्रचण्डको घरमा, शेरबहादुरको घरमा कोठाका कोठा बोराको बोरा पैसा, चाङका चाङ। हामीले लाइब्रेरीमा किताब देख्यौँ नि, त्यो किताब जस्तो त उनीहरूको पैसाको बिटा रहेछन्। ल हेर्नु,
हो त नि। यिनीहरू इमान्दार भन्थे के रहेछन् भन्ने कुरा अब मैले भन्नु पर्यो।
होइन, सुनको मूर्ति नै गायब भएछ, सुनको मूर्ति सामाजिक सञ्जाल भाइरल भइरहेको छ केपी ओलीको। ल हेर्नु,
उनीहरूले देशै गायब गरिसकेका थिए, अनि त्यो सुनको मूर्ति उसको ओलीको गयो त के गयो, केही गएको छैन। पहिलो कुरा त्यो।
हो
अब कुरा सिरियस कुरा गर्नुहोस् अघि। दोस्रो कुरा, यहाँ 24 खरब रुपियाँ चाहिँ 24 खरब 27-28 खरब रुपियाँ सञ्चित छ, त्यो उड्ला।
हो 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 हो।
ब्याङ्कमा 10 खरबको हाराहारी कमर्सियल ब्याङ्कमा छ, त्यो यहाँबाट गायब होला, त्यसमा चनाखो हुनुपर्छ।
ए यिनीहरूले रातारात पैसा अन्यत्र लान सक्छन्
व्यापारीले लगिदिन्छ भने तपाईँ कुन
होइन? भाटभाटी नै जल्यो हेर्नुहोस् त, 32वटा भाटभाटी नै 22वटा जलेछ।
सुन्नुहोस् न, त्यो रोइलो रोएर भोलिको समस्या तपाईँको समाधान हुँदैन।
हो ए
अब के हुन्छ त्यसमा जानुहोस् न, तपाईँको घर भत्किसक्यो अरे, रोएर त तपाईँले बास पाउनुहुन्न होला नि राति।
मान्छे पुनर्निर्माणमा लाग्नु पर्यो अब हामी एकजुट भएर, विगत बिर्सेर।
पहिले तुरन्तै असर पर्ने काम गर्नुहोस्, त्यसपछि जग हाल्नुहोस्, त्यसपछि जग हाल्नुहोस्।
हो
अहिले हामीसँग 27-28 खरब ब्याङ्कमा छ, हरेक महिना 1 खरब 75 अरब रुपियाँ भाइ बिनाले पठाइराखेको छ।
हो
त्यो हामीसँग पैसाको कमी छैन, हामीसँग तपाईँहरू जस्तै यङ जेनेरेसनको ट्यालेन्टको कमी छैन, हामीसँग टेक्नोलोजीको कमी छैन, हामीसँग स्किल्ड म्यान पावर 1 करोड बाहिर छन् जो अहिलेको लेटेस्ट टेक्नोलोजीले काम गरिराखेका छन्। त्यो पनि हामीसँग कमी छैन। कमी के छ भनेदेखि यो चोर्ने र विकास, चोर्ने र रोकेर फ्यालेर अनि विकास गर्नेपट्टि त्यसको चाहिँ आत्मबलको विल पावरको चाहिँ कमी थियो। अब यो सरकार, यो अहिलेको गठबन्धन, यो दुई पुस्ताको गठबन्धनले गर्छ भन्ने मलाई चाहिँ विश्वास।
हजुर हो। भनेपछि अब जस्तो यो उहाँलाई प्रधानमन्त्री नियुक्त गर्ने बेला पनि जस्तो म हातखुट्टा बाँधेर चाहिँ प्रधानमन्त्रीमा त्यो जिम्मेवारी रहेर काम गर्न सक्दिनँ, यो 46 साल यताका उच्च पदस्थ कर्मचारी राजनीतिक नेतृत्व जो पटक पटक सत्ताको सुविधा भोग्दै आएका छन् उनीहरूको बारेमा उच्चस्तरीय छानबिन आयोग बनेन भने बनाउने कुरा उहाँले गर्नुभएको थियो, तर त्यसमा दलका नेताहरू सहमति नगरेको भन्ने कुराहरू आइरहेका थिए। अब त्यसो भए भ्रष्टाचार गरेका दलकै पैसाहरूबाट जो जसले भ्रष्टाचार गरेका छन् उनीहरूबाट पनि देशका पुनर्निर्माणमा खर्च हुन सक्छ होइन? त्यो पैसा त उपयोग गर्न सकिन्छ।
सुन्नुहोस् न, मैले भने पहिले जे छ पहिले त्यो आफ्नो पोको चाहिँ दह्रो बाँध्नु, अनि अर्को चिज खोज्न थाल्नु क्या।
हो हो हो
तपाईँ भुइँको टिप्ने भएर गोजीको चाहिँ नफ्याल्नुहोस्, पहिले घरभित्रको काम गर्नुहोस्, त्यसपछि तपाईँको तुरन्तै, मैले भनेको छु आज मेरो कार्यक्रममा, तुरन्तै एक दिनको लागि भारत जाने, एक दिनको लागि चाइना जाने, दुई देशसँग कुरा गरेर यहाँ घरभित्र चाहिँ खरब 1.5 खरब रुपियाँ लुकाएको रहेछ भन्ने देखियो नि त, हो कि बाहिर कति खरब लुकाएको होला, त्यो ल्याउनलाई सहयोग माग्नुहोस्, तपाईँलाई पैसै चाहिँदैन।
हो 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 अनि हो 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 हो
28 खरब रुपियाँ ब्याङ्कमा छ, तपाईँसँग 10 खरब रुपियाँ तपाईँको कमर्सियल ब्याङ्कमा छ, 28 खरब हाम्रो चाहिँ राष्ट्र ब्याङ्कमा छ, त्यो त सरकारको ढुकुटी हो नि त।
हो हो हो
अब तपाईसँग यङ जेनेरेसनको ट्यालेन्ट छ, जोस छ, हिम्मत छ, पाखुरा छ, अनि तपाईसँग अनुभव र चाहिँ जोस पनि छ, अनि तपाईँ गर्न सक्नुहुन्न भनेर त धर पाइँदैन नि त। अस्ति के थियो भने चोरै चोरको गुट थियो, काम गर्नेको गुट थिएन, युवा थिएन, अनि विकास गर्ने कुरा थिएन, खालि चोर्नेमा मात्रै ध्यान थियो र पो हामीले दुःख पाएको।
हो होइन, देउवा ओली प्रचण्ड सब रजगज थियो अस्ति होइन, सबै भत्कियो अहिले।
त्यसको पो त होइन, यी कुरा छोड्नुहोस् न। म त 10 वर्षदेखि कराउने मान्छे हो, मलाई त आनन्द भएको छ, म यति राम्ररी सुतेको छु हिजो रातिदेखि,
ए निन्द्रा गजबको आयो तपाईँलाई,
मलाई बडा जिउ नै हल्का भएको छ, हल्का भएको छ। मेरो सारा यो 80 वर्षको बोझ हटेको छ।
हो हट्यो अहिले। कस्तो क्रान्ति हो तपाईँले देख्दाखेरि, तपाईँले परिभाषित गर्दाखेरि यो दुई
मैले भनिहालेँ नि, दुई पुस्ताको यो गठबन्धन हो, त्यस हिसाबले सुशीलाजीले सोच्नुपर्छ, त्यस हिसाबले तपाईँहरू यङ जेनेरेसनकोले सोच्नुपर्छ। यो दुईटा त्यो सोच्नुभयो। बाउ र छोरा मिल्यो भने घर कहिले टुट्छ?
हो।
बाउ र छोरा बाज्यो भनेदेखि जहिले पनि घर टुट्छ।
ए अहिले बाउ छोरा मिलेको अवस्था हो।
अनि दुई पुस्ता भनेको बाउ छोरा होइन। अब तपाईँहरू मिलेर गर्नुहोस्, आफ्नो परिवारको लागि गर्नुहोस्, परिवार भनेको देशको लागि गर्नुहोस्, आफ्नो समाजको लागि गर्नुहोस्। यहाँ के छैन? हामी सुनको कचौरा लिएर भिख माग्ने नेता भनेर त चाइनिजहरूले भनेकै छ नि।
हो हामीलाई
जुन देशमा 28 खरब भनेको हाम्रो जुन जिडिपी छ त्यसको 60% जिडिपीको 60% हामीसँग बचत छ।
हो हो 1.5 गुणा हो हो हो
हरेक महिना तपाईँको 4% चाहिँ जिडिपीको आउँछ।
हो हो
हरेक एक वर्षमा 24% आउँछ।
हो।
त्यो गरिब छ। यो त यिनीहरूले लुटिदिएको हुनाले न हामीले नपाएको हो त।
होइन, सुरुङका सुरुङ पैसा रहेछ नि त, हेर्नुहोस् त यिनीहरूको।
तेरिका त्यो सुरुङको छोड्नुहोस् न, जति खायो खायो, जति जल्यो जल्यो, अबको चाहिँ कुरा गर्नुहोस् न। तिनीहरूलाई गाली गरेर, त्यो फटालाई गाली गरेर किन समय खेर्नु छ? अब अहिले एउटा कुरा याद गर्नु जनक भाइ, अहिले हरेक मिनट किम्ती छ।
किन मुख दुखाउने अब? हो
किन भन्नुहोस् न? यो मैले तपाईँहरूलाई मात्रै भनेको होइन, यो दुईटा गठबन्धनका व्यक्तिलाई भनेको, मैले सुशीलाजीलाई पनि भनेको, तपाईँहरू भाइ बिनालाई पनि भनेको। हरेक मिनट किम्ती छ। किन किम्ती छ भने तपाईँ एउटा बटन दबाउनलाई, तपाईँको मोबाइल ग्याजेटको बटन दबाउनलाई तपाईँलाई 10 सेकेन्ड लाग्छ।
हो
तपाईँ 10 पल्ट एक मिनटमा 10 पल्ट बटन दबाउन सक्नुहुन्छ, 10वटा काम गर्न सक्नुहुन्छ।
हो
भनेको मतलब तपाईँ एक मिनटमा 10वटा काम गर्न सक्नुहुन्छ। यो त्यो युग हो।
हो। तर यही डिजिटल युगमा, सूचना प्रविधिको युगमा योभन्दा यो अघिल्लो सरकार केपी ओलीले बन्द गरिदिए, हेर्नुहोस् है, झन्डै रोजीरोटी गुम्या लाखौँ जनताको।
ए बाबा, ए बाबा, यो कस्तो हो भन्नुहुन्छ भने इनारभित्रको भ्यागुता जो हुनुहुन्छ त्यसले अर्को दुनियाँ देखेकै हुँदैन भनेको त अति रमाउँछ।
ए त्यही रमाउँछ ऊ, 8 कक्षा फेलहरूले नै नेतृत्व गरेको थियो।
मैले त अझ भन्नुपर्दाखेरि यिनीहरू यो राजनीति, यी पोलिटिसियनहरू सेफ्टी ट्याङ्क हुन् भनेको।
ए
सेफ्टी ट्याङ्कको त्यो किरा, त्यहाँ पनि किरा हुन्छ नि, देखाएको छ कि छैन कहिले?
हो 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 हो।
अघि त्यहाँ किरा हुन्छ नि, यिनीहरू सेफ्टी ट्याङ्कका किरा हुन्।
होइन, विकार चिजहरू मात्रै फाल्ने हो, त्यो सेफ्टी ट्याङ्कमै राख्न पर्ने खालका नेताहरू रह्यो अहिले, होइन?
तपाईँहरूले पठाइदिइसक्नुहुन्छ। अब त यिनीहरूले कुन मुखले चाहिँ दुनियाँमा बजारमा आउँछन् ल भन्नुहोस् त।
होइन, हामी फेरि फेरि उठ्नेछौँ भनेर ती दलका नेताहरू बोल्न थाले। संसद विघटन जसरी यो अहिले अन्तरिम सरकारले गर्यो त्यो अवैधानिक भयो भन्ने हिसाबले कुरा गर्न थाले, फेरि यिनीहरूले सल्भाउन थाले त।
ए बाबा, त्यो इनारको भ्यागुता पनि नि पानी पर्दाखेरि त्यसले पनि टर टर गर्छ, कराउँछ कि कराउँदैन पानी
ए हो, मैनबत्ती पनि बोल्न अन्तिम लाग्दा झन् ठुलो हुरुक्क बोल्छ।
हो त नि।
ए निभ्न लागेको बत्ती जस्तै हो यिनीहरू।
निभिसकेको बत्ती के को हुरुक्क नफुरुक्क निभिसक्यो। अब
भनेपछि ओली देउवा प्रचण्ड अब उठ्नै नसक्ने गरी नेपालको राजनीतिबाट किनारकृत भयो।
12 बुँदे सिद्धियो, 12 बुँदे सिद्धियो, सिद्धियो।
ए 12 बजे सबै सिद्धियो अब।
तपाईँहरूले नबुझेको मात्रै। अब न संसद छैन, तपाईँको 6 महिनाभित्र तपाईँको चुनाव हुँदैछ, यो डेमोक्रेटिक कुरा हो।
हो हो, चुनाव गर्नुपर्ने हो हो
6 महिनाको यो भित्र जुन फागुन 21 गते जुन चुनाव गर्ने भनेर घोषणा गरेको छ सरकारले, त्यसको स्वागत भारतले गरिसक्यो, डेमोक्रेटिक सबैले गरिसके अघि।
हो हो, चीनले सबैले गरिसक्यो, बेलायतले गरिसक्यो। हो
अब यी कुवाको भ्यागुता कराएर के मतलब हुन्छ? त्यो कुवा पुर्दिन्छ, त्यो भ्यागुता पनि मर्छ नि,
होइन होइन, रामकुमारी झाँक्री हेर्नु, एकती समाजवादी केन्द्रीय सचिवले हिजो एउटा स्टार लेख्नुभयो क्या, ओहो 50 रुपियाँ समेत चोर्ने यस्ता बाँदरहरू लुटेराहरूले के देश बनाउनु भनेको, त्यसको 5 मिनट नबित्दै उहाँलाई यति गाह्रो भएछ कि त्यसको 6 मिनटमा उहाँले स्ट्याटस डिलिट गरेर, होइन जेएनजी भाइ म माफी माग्छु, मैले तपाईँ सबैलाई जेएनजी भाइहरूलाई भनेको होइन, कोही यस्ता लुटेराहरूलाई मात्रै भन्न खोजेको भने त्यही अत्ता लिनु पर्यो नि त, चिनका चिनै माफी मगाए युवाहरूले।
होइन? ए बाबा, मैले भनिहालेँ नि, यिनीहरू सेफ्टी ट्याङ्कका किरा हुन्, अरू कुरा नगर्नु बेकारमा।
होइन, सूर्य थापाले फेरि टिका अधिकारीको सुशीला कार्कीलाई यो कुनै संसद र जनताले नचिने टिका लगाएर बनाएको प्रधानमन्त्रीलाई हामी मान्दैनौँ भन्ने
अरू नै कुरा गर्नुहोस् न, भोलि के हुन्छ कसो। यी फटाहरूलाई कसले चिनेको थियो यो जनयुद्ध नहुन्जेलसम्म? कसले चिनेको थियो यी फटालाई?
सूर्य थापा त एमालेको नेता हो।
होइन, कसले चिनेको थियो तिनलाई? यो के अरे कुवाको भित्र पसेको हुनाले मात्रै टर टर गरेको, नभए कसले सूर्य थापालाई चिनेको थियो? उसको के then छ? यो देश बिगार्नेमा ओलीलाई लुट्न सहयोग गर्नु बाहेक के then छ त? ओलीलाई लुट्ने शक्ति कसले दियो? यिनै सूर्य थापा जस्ताले दिएको होइन।
अस्ति एउटा विद्या भण्डारीलाई हटाउनको लागि एउटा महाधिवेशनमा उनीहरूले के अरे उपास गर्नु पर्यो, पर्यो कि परेन?
हो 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 हो, विधानै संशोधन गर्नु पर्यो उनीहरूले।
अनि शेरबहादुरलाई शेरबहादुर बनाउने यो 87 जना हो नि।
हो,
मैले त अझै भनेको थिएँ, यी भाइ बहिनीहरूले जानेनन् क्या, यो 275 को घरमा जानु गरेर यिनीहरूलाई गोद्नु पर्ने, बनाउने शेरबहादुर त यिनीहरू हो नि। अब पनि कराउँछन् भनेदेखि तपाईँहरूलाई गएर अरू कतै नजानु अघि तपाईँहरूले यो 275लाई गोदिदिनुहोस् त, त्यसपछि को चाहिँ आउँदो रहेछ। ल तपाईँहरूलाई मैले बाटो देखाइदिएँ।
मान्छे गोदाइ पुगेन भन्न खोज्नुभयो अझै।
नपुगेको हुनाले त यो कराउँदैछन् त।
तर अब जनताले यिनीहरूको कुरा विश्वास गर्दैनन् होइन।
गधा कस्तो हुन्छ भने नि, तपाईँले पुरा भारी नबोकाइकन गधा हिँड्दै हिँड्दैन, पुरा भारी भएपछि दुई स्वाट्टा हिर्काउनुहोस् अनि गधा दिए।
अब कसरी अगाडि बढ्ला त? जस्तो तपाईँ अब एक ढङ्गले आम संसारमा बोलिराख्नु भएको छ, राष्ट्रता पक्षधरहरूले पनि यो देशलाई हिन्दू राष्ट्र बनाउने र राष्ट्रता ल्याउने कुरामा यो आन्दोलनलाई एक ढङ्गले सदुपयोग गर्न खोजेका थिए, तर उनीहरू सफल होला जस्तो देखिएन। आजै मात्रै राप्रपा नेपालका अध्यक्ष कमल थापाले अब ढिला गर्नु भएन, राष्ट्रता पक्ष शक्तिहरू एक हुने बेला आयो भन्नुभयो। अब यो राष्ट्रता पक्षमा फेरि माहौल बन्ला त?
बस स्ट्यान्ड, बस छुटेपछि बस स्ट्यान्ड गएपछि कहाँ गएर समात्नु, कहाँ समात्नु?
ए बस छुटिसक्यो, राष्ट्रताको बस छुटिसक्यो अहिले।
राजाको छुटिसक्यो नि, छुटिसक्यो नि।
ए
जुन बेला मैले भनेको थिएँ तपाईँलाई, अब
होइन, फोन गरेर बोलाउँदैछन् नि त, कमल थापाले त फोन गरेर होइन रोक्नु रोक्नु भन्दैछन्।
तपाईँ कमल थापालाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? म ऊ मण्डले हुँदादेखि चिन्छु म। अनि तपाईँ मलाई सिकाउने म कमल थापाको, अनि मेरो चाहिँ कुरा सुन्नुहोस् न तपाईँ, त्यो पो कुरा भनेको छ।
मैले सिकाएको होइन। ल ल ठिक छ, ठिक
जबसम्म युवाको लागि, अहिलेको समयको लागि तपाईँ अहिले उज्यालो छ,
हो हो
तपाईँले चाहिँ अँध्यारोको चाहिँ लुगा लगाउनु एकछिनलाई भन्नुहोस्, तपाईँले अँध्यारो छ भनेर अब कसैले पत्याउँछ?
हो।
अनि जुग बितिसकेपछि तपाईँ फेरि त्यो फर्काउनु, जुग र समय त बितेको समय कहीँ आउँछ?
अब राष्ट्रसंस्था सम्भव छैन भन्ने चाहिँ तपाईँले देख्दा
राज संस्था एउटै कारणले हुन सक्छ, त्यो पनि म एकदम कम चान्सेस के देख्छु। म जहिले पनि भन्ने गरेको छु, राजा होइन राज संस्था चाहिँ देशलाई सभ्यता, आस्था र संस्कृति, हाम्रो नेपाल टिकेको त्यही हुन्छ। हरेक देशको सभ्यता, संस्कृति र तपाईँको आस्था, त्यसमा त्यो संस्कृतिमा तपाईँको के अरे भाषा पनि आउँछ, बुझ्नु भएन? यो तिनवटा चिज नभइकन देश एक ढिका हुनै सक्दैन।
भनेपछि अझै पनि राष्ट्रसंस्थालाई
त्यो लिएर जनतालाई युवा लगेको भएदेखि ज्ञानेन्द्र उहिले आइसक्ने थियो, उहिले आइसक्ने थियो।
भनेपछि आन्दोलन पनि
तपाईँलाई म एउटा कुरा भनौँ, मकामा राजावादी पनि आउँछ, तिमीहरू गलत गर्दैछौ भन्छ। मकामा दुर्गाले कुरा गर्छन् मसँग, तिमी गलत गर्दैछौ भनेर। म कति भन्नु, मलाई त जसले भए पनि यी फटाहरूलाई फ्यालिदियो पुग्थ्यो, 12 बुँदे फ्यालिदियो भने त्यसपछि देखा जाएगा भन्ने मान्छे म हुँ नि त। अब त मैले देखा जाएगा पनि भन्नु परेन। किन देखा जाएगा भन्नु परेन भनेदेखि मैले जे खोजेको थियो, तपाईँहरूको पुस्ता र हाम्रो पुस्ता दुईटालाई मिलेपछि मात्रै देश एक ढिक्का हुन्छ भन्ने मान्छे म हुँ। त्यस बेलामा मैले आज मेरो कार्यक्रम राष्ट्रिय सवालमा भनेको छु, यो छिया छिया भएको देश, पार्टीले टुक्राएको समाज, त्यसलाई एक ढिक्का बनाउने हो भने सुशीलाजीले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मानेर मात्रै एक हुन्छ, नभए हुँदैन। त्यसको उदाहरण भारत हो भनेर भनिदिने मान्छे म हुँ। अब त्यो सुशीलाजीले पक्कै सुन्नुहुन्छ होला, म त्यसले त होइन होला नि त, मेरा कुरा कसै न कसैले पुऱ्याउँछ अघि। त्यो सुन्नु भएको छ भनेदेखि त्यस बेलामा हामीलाई जसरी तपाईँ मन्दिरको पुजारी राख्नुहुन्छ नि, त्यस्तै हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ जगेर्ना गर्नको लागि, त्यसको रखवालाको लागि चाहिँ राज संस्था हुन सक्छ, त्योभन्दा अर्को चिज हुन सक्दैन। कमल थापाको त कुरै छोडिदिनु।
होइन, कसरी त्यो परिस्थिति बन्न सक्छ? कसले चाहिँ त्यो अब जेनजी युवाहरूले पनि त्यो एजेन्डा बोक्न खोजेको देखिएन।
हिजो व्यवस्था
कार्यकारी प्रधानमन्त्रीको भन्ने कुरा गरे तर राष्ट्र संस्था भन्ने कुरा आएन।
तपाईँ यो सुरुवात भएको छ, तपाईँहरूले भर्खर किताब खोल्नु भएको छ, पहिलो पेज पढ्नु भएकै छैन, अनि तपाईँ लास्ट पेजमा के छ भनेर किन सोध्नुहुन्छ? 6 महिना पर्खिनुहोस् न, 6 महिना। मैले भने नि सबै चिज छ तपाईँसँग।
हो,
खाना पकाउनु पर्यो भने नुन, तेल, भुटुन, मसाला, मासु, आगो, चुलो सबै छ। अब तपाईँ हातै चलाउनुहुन्न भनेदेखि त तपाईँ त खाना त पाउनुहुन्न। एउटा कुकुर आउँछ, त्यो मासु बोकेर जान्छ, अनि बोकेपछि अर्कोले खाइदिन्छ भनेको कुरा।
अरूले खाइदिन्छ है।
योभन्दा सजिलो तरिकाले म सम्झाउँछु, तपाईँहरू भाइ बिना अझ पनि सम्झिनु र अझ पनि यी डुकुल लन्ठुको पछाडि कुदेर चाहिँ इन्टरभ्यू लिई हिँड्नुहुन्छ।
अब जहाँ जाँदा अन्त्यमा कसरी अगाडि बढ्ला यो देशको राजनीति? तपाईँले अघि भने जस्तै त्यो माहौल बन्ला कि अब कसरी अगाडि बढ्नुपर्छ?
जसलाई कसरी बढ्नुपर्छ भने राष्ट्रिय सवाल हेर्नु, त्यो मैले करिब करिब आधी घन्टा 45 मिनट बोलेको छु। मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी गर्नुपर्छ, 6 महिनामा सम्भव छ कि छैन, कसरी छ, त्यो म एउटा साइन्सको स्टुडेन्ट हो, म एउटा साइन्टिस्ट हो, म सत्यमा विश्वास गर्छु, साइन्स नै सत्य हो, म गफमा विश्वास गर्दिनँ, तपाईँका अरू विद्वानहरू जस्तो म थ्योरीमा विश्वास गर्दिनँ। मैले विथ प्रुफ दिएको छ, त्यो लाखौँले हेरिसकेका छन् सबैले। तपाईँका पनि जति पनि भ्युवर्सहरू हुनुहुन्छ मेरो च्यानल हेरिदिनुहोस्, तपाईँहरूलाई बुद्धि आउँछ र तपाईँहरूको भविष्य कहाँनिर छ, कुन ढोकामा गएर घन्टी बजाउनु पर्ने त्यो पनि भनिदिएको छु।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद बस्नेतज्यू।
धन्यवाद।